नमस्कार, कार्यक्रम the celebrity किचनमा यहाँलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनको यो प्रस्तुति हरेक हप्ता यस समयमा तपाईँले हेर्न सक्नुहुन्छ। त कार्यक्रमबाट हामीले विभिन्न क्षेत्रका जो चर्चित ती अनुहारहरू छन्, हाम्रा सेलिब्रिटीहरू, उहाँलाई हामीले कार्यक्रममा आमन्त्रण गर्छौँ र उहाँसँगका जुन सम्बन्धित कुराहरू छन् हैन, ती सँगसँगै उहाँका फुड आर्टका विषयमा हामीले समेट्ने गर्छौँ कार्यक्रम the celebrity किचनमा। आज हामी यहाँ छौँ, यो स्थान जो रहेको छ फिल्मी क्याफे भैँसेपाटी स्थित। यहाँ आज हामीले एउटा स्पेसल गेस्टलाई आमन्त्रण गरेर ल्याएका छौँ र उहाँसँगको कुराकानी पक्कै पनि आज निकै रोचक पनि हुनेछ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ ब्युटिफुल नायिका पूजा शर्मा। पूजाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, thank you so much.
अनि मुभी जो अगाडि हामीले गीत पनि राख्यौँ, एकदमै राम्रो जो गीत भनेर हामीले चाहिँ अगाडिबाट नै यो फिडब्याक पाइरहेका छौँ।
हजुर, हजुर, हजुर।
अब मुभी रिलिज भएसँगै कस्तो किसिमको फिडब्याकहरू आइरहेछ?
सोचेको जुन चाहिँ सुरुवातदेखि नै गीत आउट गर्दादेखि नै एकदमै राम्रो राम्रो रेस्पोन्स आएको थियो होइन। अहिले फिल्ममा पनि त्यतै मन पराइदिनु भएको छ दर्शकले होइन। दर्शकको साथ एकदमै राम्रोसँग पाएको छौँ हामीले, सबभन्दा ठुलो दर्शक नै हो होइन, जस राम्रो भइरहेछ।
अब जुन ट्रेलर आयो होइन, त्यसपछि त्योभन्दा अगाडि गीतहरू पनि रिलिज हुँदै हुँदै आयो, धेरै राम्रो फिडब्याक पायो म यस्तो गीत गाउँछुले।
हजुर, हजुर, हजुर,
अब पूजा शर्मा पनि बिस्तारै अलिकति मच्योर हुँदै निर्मात्री बनिन् होइन, कस्तो एक्सपिरियन्स हुँदो रहेछ एउटा स्टार भनौँ न एक्ट्रेस भएर काम गर्दा अथवा निर्मात्री भएर त्यो जिम्मेवारी सम्हाल्दा चाहिँ?
हजुर, हजुर, हजुर। त्यो चाहिँ एकदमै त्यो गाह्रो हुँदो रहेछ होइन, आफ्नो फिल्म कसरी हुन्छ सक्सेस गर्नु, एज अ एक्टर भएर काम गर्नुमा ल फिल्म राम्रो भइदियोस् है भन्ने प्रे गरिन्छ भने अब अर्को बिजनेस वाइज पनि हामीले हेर्नुपर्ने हुन्छ र आफूले यति लगानी गरेको छौँ त्यो चिजलाई कसरी राम्रो भइदियो हुन्थ्यो, अझै प्लस हुन्छ नि फर्दर डेजको लागि पनि अब यही फिल्म राम्रो भयो भने त मैले नेक्स्ट गर्ने हो नि त होइन, त्यो चिजको टेन्सन पनि हुन्छ। अनि हरेक चिज कामहरूको बनेको छ कि छैन, त्यो मान्छेहरूले कहिले काहीँ ढिलो गरिदिने त्यो चिजको पनि टेन्सन हुँदो रहेछ। हरेक चिज अब पब्लिसिटी भनौँ जे चिजमा पनि कुद्नुपर्छ, जहाँ पनि के भयो कसो भयो हामी ध्यान दिएर हिँड्नु। जस्तो एक्ट्रेस मात्रै भयो भने प्रड्युसरले यहाँ जा त्यहाँ जा भन्थ्यो, त्यति मात्रै हुन्छ नि त। अब अहिले चाहिँ आफूले नै सबै थोक ह्यान्डल गर्नुपर्ने छ होइन, त्यही भएर धेरै गाह्रो छ नि।
अब निर्मात्री बनिसकेपछि जुन किसिमको रेस्पोन्सिबिलिटी तपाईँसँग छ होइन, अब सुदर्शनजी सँगसँगै तपाईँ पनि त्यसमा चाहिँ आफ्नो एउटा हिस्सा तपाईँ बन्नुभएको छ।
हजुर, हजुर,
अब यसरी हुँदाखेरि पूजा शर्मा बिस्तारै बिस्तारै फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै मच्योर बन्दै गएको छ।
हजुर, हजुर।
एउटा स्टार मात्रै होइन कि एउटा लगानीकर्ता पनि हो, उसले चाहिँ हरेक क्षेत्रबाट नेपाली फिल्म इन्डस्ट्रीलाई योगदान दिएको छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अब फिल्मको मेकिङको विषयलाई लिएर केही कुराहरू बताइदिनुहोस् न। अब अप्पर मुस्ताङसम्म तपाईँहरू पुग्नु भएको छ, केही कुराहरू?
हजुर, यो चाहिँ कस्तो भन्नाले एउटा जानुपर्ने नै थियो गीतको अनुसारले पनि होइन, अनि गीतको बोल नै त्यस्तो मिठो थियो अनि त्यो भन्छ त्यो ठाउँै एकदमै त्यो सोचभन्दा बाहिर जानु नै पर्ने थियो होइन, र राम्रो पनि भयो होइन। हामी आफैलाई पनि त्यो ठाउँमा बस्दाखेरि हुन्छ नि म नेपालमा छु जस्तो पनि भयो, किनभने त्यो सोच्दै नसोचेको चिजहरू हामीले त्यहाँ भेटायौँ। अझ भन्यो भने त त्यहाँ यति राम्रो राम्रो चिज चाहिँ हामीले त्यो खिच्न पाएनौँ होइन। अझ त्यो अब नेक्स्ट टाइम खिचौँला कि भनेर त्यो हुन्छ नि, हामीले त्यो सोचेको पनि छौँ, यति राम्रो राम्रो अझै पनि छ क्या त्यहाँ। अनि नेपालमा अझै हामीले नदेखेको चिज कति होला होइन, जबकि अप्पर मुस्ताङमा यस्तो छ भने त कतिलाई थाहै रहेनछ, अझै त नेपाली होइन भनेर कमेन्ट गर्नुभएको थियो कतिले त होइन, विदेशै होला भनेर कमेन्ट गर्नुभएको थियो। अनि जस अझै पनि यो ठाउँहरू छ जस्तो लाग्छ मलाई। अनि त्यसरी नै हामी खोज्दै जानुपर्छ र हाम्रो कन्ट्रीमा के के छ हामीले जस्तो नि हामीले कसरी हुन्छ, फिल्मबाट हुन्छ कि कतै अब म्युजिक भिडियोबाट हुन्छ कि कतै अब एउटा न्युज एउटा सबै थोकबाट चाहिँ हामीले आफ्नो ठाउँहरू देखाउन सक्नुपर्छ। र त्यो चाहिँ मैले पनि अब गरेँ जस्तो लाग्छ होइन। म यस्तो गाउँछुमा जुन चाहिँ त्यो ठाउँ अप्पर मुस्ताङ कतिले देख्नु भएको थिएन, देख्नुभयो।
हजुर। अनि पलसँग यहाँले स्क्रिन सेयर गर्नुभएको छ होइन, कस्तो एउटा स्टार हुनुहुन्छ उहाँ, के बताइदिनुहोस् न।
हजुर, रमाइलो छ, एउटा माया गर्छ, राम्रो बोली छ, बोलीचाली उसको राम्रो छ, कसैलाई पनि हर्ट गराउँदैन होइन, अनि कसैलाई ग्रुपिजम गर्ने उसको बानी छैन र एकदमै राम्रो सबैलाई इक्वल गर्ने बानी छ, उसको राम्रो बानी हो।
म यस्तो गीत गाउँछु थिएटरमा आइसकेपछि यहाँहरू पनि अवश्य पनि उत्साहित हुनुहुन्छ। जति बेला चाहिँ गीतहरू आउट भए, ट्रेलरहरू आए, त्यसपछि जुन किसिमको एउटा मनमा ढुकसुक ढुकसुक भइरहेको थियो नि त होइन, अब कस्तो होला रिलिजको पछि भन्ने कुराहरू पनि हुन्थ्यो।
हजुर, हजुर,
अब रिलिज भइसकेपछि त अब फिडब्याकहरू त आउने क्रम अब अभियसली त्यो हुन्छ होइन।
हजुर,
अब के लाग्छ कि अब यो म यस्तो गीत गाउँछु मुभीले यसरी व्यापार गरिरहेछ, जुन किसिमको फड्को मारिरहेछ नेपाली फिल्म इन्डस्ट्रीले, यो एउटा कोसी ढुङ्गा साबित हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
होइन आफूले काम राम्रो गर्ने हो होइन, राम्रो गरेको छु, रेस्पोन्स राम्रो आएको छ भने अभियसली मलाई दर्शकले माया दिनुहुन्छ र पहिलो गाँस नै मिठै पर्छ जस्तो लाग्छ होइन।
अनि अब साथ पाइरहेको छु भने अझै पाउँछु जस्तो लाग्छ।
अब गीत सङ्गीत पनि उस्तै हिट रह्यो होइन।
हजुर हजुर
म्युजिकको विषयमा पनि केही कुरा बताइदिनुहोस्। यहाँहरूले अब टिमले बनाउनु भएको हो नि त मुभी, के छ यसमा?
हजुर। म्युजिकको कुरा गर्नुपर्दा अर्जुन पोखरेलजी हुनुहुन्छ उहाँ होइन, जुन चाहिँ पहिला पनि 5वटा गीत हिट दिइसक्नुभयो र उहाँकै थ्रु अब हुन्छ नि एउटा विश्वास त हो काम गरिसकेपछि होइन। अनि योपालि पनि म सिकाउँछुमा एकदम राम्रो गीत सङ्गीत दिनुभएको छ र सबै दर्शकहरूले मन पराइदिनु भएको छ। एज अ अब सङ्गीतकार मात्रै नभएर पनि एज अ सिङ्गर पनि उहाँले गीत गाउनुभएको छ हाम्रो फिल्ममा होइन, र जुन चाहिँ डान्सिङ नम्बर एकदमै हिट पनि भयो र सबैले मन पराइदिनु भयो। सबै थोक अब स्याड सङ त्यस्तै, टाइटल सङ त्यत्तिकै राम्रो भयो र दर्शकले त्यत्तिकै मन पराइदिनु भएको छ।
एउटा जुन छ नि यहाँको प्रेम गीत जो 2 वर्ष अगाडि एकदमै सफल भयो, त्यसपछि म यस्तो गीत गाउँछु जुन हिट भएको गीतको नाम सँगै नयाँ मुभी बन्यो अहिले होइन, जुन अहिले प्रदर्शन भइरहेछ।
हजुर
जस्तो कि त्यो मुभीमा एउटा डाइलग थियो कि त मैले मात्रै भन्न पाउँछु भनेर होइन, त्यो कुरा यो मुभीमा पनि दोहोरिरहेछ है, के छ संयोग?
हजुर हजुर मात्रै भन्नुभएको छ। हजुर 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 हजुर। यस्तो यतिकै त राखेको होइन होइन, त्यहाँ केही मिल्न गएर चाहिँ राखेको, किनभने दर्शकले जे मन पराउनु भएको त्यो चिजलाई अलिकति होइन एउटा याद, जुन चाहिँ गीत भन्ने क्यारेक्टरलाई याद गराउनलाई चाहिँ मैले हुन्छ नि दर्शकको माया जेमा थियो त्यो एउटा राखेर हेरौँ न हुन्छ नि, त्यो याद त्यो फिल्म हेर्दा पनि मजा आउँछ भनेर, तर कथा पनि मिल्न पनि गयो होइन, अनि त्यही भएर पनि हामीले राखेको।
हजुर, अब जो चुलबुली गीत थियो त्यसमा होइन, अब अहिले फरक भूमिकामा तपाईँ हुनुहुन्छ, यङ जुन अनुहारहरू पनि हामी देख्न पाउँछौँ अनि बुढी भएको रोल पनि छ होइन।
हजुर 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 हजुर
अब पौललाई पनि हामीले त्यस्तै होइन अर्को भिन्दै गेटअपमा देखाएका छौँ, केटी मान्छे जस्तो लिपस्टिक लगाएर त्यो गेटअपकै केटीको गेटअप गरेको छ, त्यो के रहेछ त्यो अलिकति केही भन्न मिल्छ?
हजुर हजुर हजुर। त्यो चाहिँ अब फिल्म हेर्न जानुपर्छ, कतिले हेर्नु भएको छैन होला फिल्म होइन, नहेर्नेलाई चाहिँ किन रहेछ पलले केटी बनेको होइन, त्यो सबै थाहा भइहाल्छ।
हजुर।
तर नहेर्नु भएकोलाई चाहिँ प्लिज गएर हेर्नुहोस् होइन, हलमा लागिसकेको छ, त्यही नै भन्न चाहन्छु।
म्युजिकल लभ स्टोरी यो कम्प्लिटली त्यही हो कि यसमा अरू ट्विस्टहरू पनि छ?
अरू पनि छ म्युजिकल, एउटा लभ स्टोरी म्युजिकल पनि हो, अरू फ्रेन्डसिपको पनि छ, एउटा फ्यामिली वेमा पनि छ, सबै छ, मिक्स छ।
अब जसरी सुदर्शन थापासँग जसरी जुन हिसाबमा काम गरिरहनु भएको छ यहाँले, लामो समय भयो सँगै काम गरेको, अब एउटा निर्देशकको रूपबाट हेर्दाखेरि कस्तो लाग्छ उहाँ तपाईँलाई?
उहाँ एकदम काममा चाहिँ मेहनती हो, काममा दायाँ बायाँ साथीभाइ पनि हेर्नुहुन्न होइन, आफ्नो कामलाई फोकस एकदम गर्नुहुन्छ, अरूलाई मतलबै दिनुहुन्न काममा चाहिँ।
हजुर।
काम गरिसकेपछि फेरि एकदमै रमाइलो गर्ने मान्छे हो होइन, कामको बेला चाहिँ एकदम सिरियस हुनुहुन्छ।
अनि जस्तो कि अब मुभी रिलिज भएपछि अब आफ्नो साथीहरू, क्लोज साथीहरू जो देश विदेशमा पनि हुनुहुन्छ होला, उहाँहरूले चाहिँ अब मुभी त अब अहिले हेर्न पाउनुहुन्न, नेपालमा मात्रै रिलिज भएको छ, उहाँहरूबाट चाहिँ कस्तो एक्साइटमेन्ट छ?
हजुर। होइन, कति कन्ट्रीमा त हामी दिइसकेका छौँ होइन बाहिर।
हजुर।
अब कुनै लाग्दा नलाग्दा चाहिँ उहाँहरूले युट्युबलाई नै कुर्निरहनु भएको छ, कमेन्टहरू पनि कहिले आउँछ युट्युबमा भन्नुहुन्छ होइन। पहिला सुरु यस्तो हामीले त्यत्रो लगानी गरेको हुन्छ, त्यो चिज आउनु नै पऱ्यो हामीलाई ब्याक होइन।
निर्मात्री भइसकेपछि लगानी पनि सुरक्षित हुनु पऱ्यो नि, त्यो पनि आउँदो रहेछ है।
हुनु पऱ्यो, आउँछ, नत्र त मलाई घरमा मारिहाल्छ नि।
साँच्चै तपाईँको फ्यामिली सपोर्ट कतिको छ? बाबा आमाले कतिको सपोर्ट गर्नुभएको थियो यहाँलाई यो क्षेत्रमा आउँदाखेरि?
होइन, सपोर्ट त छ नै, किन फ्यामिलीको बिना त सपोर्ट म आज यहाँ गर्न सक्दैन थिएँ होइन। सपोर्ट भएर नै मैले यसमा हात हालेको र मलाई यो फिल्डमा जान पनि मलाई एकदमै सपोर्ट दिएकै हो।
अनि जस्तो कि अब मुस्ताङको कुरा हामीले गऱ्यौँ, त्यसको अलावा हामीले यता काभ्रेतिर पनि सुटिङ गरेका छौँ, पोखरा, अरू कुन कुन ठाउँमा छ विशेष?
पोखरातिर गरेको हजुर। हामीले बेसी त यो पोखरा नै हो, हाम्रो सबै लोकेसन पुरै पोखराकै हो होइन। इन्डोर चाहिँ हामीले एकचोटि मेरो घरको चाहिँ काठमाडौँमा गरेको हौँ, अन्त पुरै पोखरा नै हो।
त यो मुभीको जुन कुराहरू गरिरहँदाखेरि जुन आज हाम्रो कार्यक्रमको थिम छ the celebrity kitchen, जहाँ चाहिँ हामीले सेलिब्रेटीलाई बोलाएर उहाँले चाहिँ पकाएर खुवाउनुपर्छ कि होइन, केही स्पेसल कुराहरू हामीले अब उहाँको चलचित्रहरू भनौँ न, जो सेलिब्रेटी हुनुहुन्छ उहाँहरूसँग रिलेटेड कुराहरू मात्रै हामीले देखिरहेको हुन्छौँ नि त, न्युजमा भयो, अब टेलिभिजन, अब जुन क्षेत्रमा रिलेटेड हुनुहुन्छ, तर उहाँहरूले घरमा कस्तो कस्तो किसिमको परिकारहरू बनाएर खानुहुन्छ त आफ्नो फ्यामिलीसँग, साथीहरू गेट टुगेदरमा भन्ने कुराहरू दर्शकलाई देखाउन हामीले चाहन्छौँ कार्यक्रमबाट।
हजुर हजुर। ए हजुर। ए हजुर हजुर, ओके।
त अब कतिको भनौँ न रुचि छ यहाँलाई अब कुकिङमा केही कुराहरू बनाउनलाई?
कुकिङमा त एकदमै रुचि छ, काहीँ दिदीहरूको घरमा काहीँ फङ्सन भने त पकाइँदैन भन्ने खालको कुरा हुन्छ, किन मिठो पकाउँछु होइन। अनि जस मेरो मम्मीबाट सिकेको मैले सबै थोक होइन, मम्मीले यति मिठो बनाउँछ, सबै मेरो खाना पकाउने स्टाइलै मम्मीपट्टि जान्छ होइन। अनि उहाँले नै सिकाउनु भएको। अनि अब काहीँ केही भयो भने मैले नै बनाउँदा एउटा विश्वास छ क्या घरमा चाहिँ, यसले मिठो बनाउँछ भन्ने खालको। अनि जो सबै थोक पकाउन आउँछ मलाई।
अनि आज के बनाउनुहुन्छ त स्पेसल हाम्रो दर्शकलाई के बनाउने कुराहरू छन् होइन, देखाउने कुराहरू? अब हामीले पनि तपाईँले बनाएको कुरा आज टेस्ट गर्छौँ, के बनाउने तयारी छ?
यो चाहिँ कस्तो छ भने जेमा पनि खान मिल्ने क्या, जस्तै खानामा नि हुने, एउटा पिकनिक जाँदा पनि हुने, अब ए आज खाजा खाइदिउँ न भन्दा त्यो खाजा खान पनि मिल्ने, हरेक चिजलाई पनि मिल्ने, जुन चाहिँ आलुको अचार त्यो चाहिँ हरेक मिल्छ जस्तो लाग्छ क्या। अनि त्यो चाहिँ बनाउनु मन लाग्छ।
सो त्यसो भए अब हामी किचनतिर जान्छौँ र स्पेसल जुन परिकार छ आलुको अचार, त्यो कसरी बनाउँछ पूजा शर्माले त्यो हाम्रो दर्शकलाई देखाउँछौँ।
ओके, हजुर, Okay, हस्।
Let's go. यतिखेर हामी किचनमा आइसकेका छौँ। भैँसेपाटी स्थित फिल्मी क्याफेमा हामी यतिखेर the celebrity किचनको आजको श्रृङ्खलालाई यहाँनिर सुट गरिरहेछौँ। त साथमा हुनुहुन्छ हाम्रो सेलिब्रेटी पूजा शर्मा र भर्खरै मात्र रिलिज भएको म यस्तो गीत गाउँछुको बारेमा हामीले गफगाफ सँगसँगै अब उहाँले केही कुराहरू आज हामीलाई बनाउन सिकाउनु हुनेछ होइन। स्पेसल आलुको अचार उहाँले आज बनाउन सिकाउनुहुन्छ मलाई पनि र हाम्रो दर्शक पूजा शर्मालाई माया गर्ने दर्शक होइन। म यस्तो गीत गाउँछु चलचित्रलाई यदि तपाईँले हेरिसक्नु भएको छ भने आफ्नो साथीहरूलाई पनि त्यसको बारेमा बताउन सक्नुहुन्छ र हेर्नु भएको छैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आलुको अचार सँगसँगै चट्ट परेर अब मुभीको विषयमा कुरा गर्नुको मजा पनि बेग्लै हुन्छ। एनिवे पूजा, हामी आज तपाईँको स्पेसल जुन छ होइन रेसिपी आलुको अचार बनाउन गइरहेका छौँ यतिखेर।
आलुलाई चाहिँ उसिन्नु पर्यो, धेरै पानी नगर्ने, थोरैमा पनि मजाले पाक्छ।
ठिक,
अनि यसलाई अब दुई सिटी लागोस् होइन, अनि त्यसपछि चाहिँ मजाले हुन्छ।
दुई सिटीमा मजाले फ्यात्त गल्नु भएन।
गल्नु चाहिँ भएन।
खुर्सानी रातो रातो हुनु पर्यो होइन। अनि एउटा कुरा सोध्नु मन लाग्यो, पूजा भेज कि नन भेज?
अब म चाहिँ अहिले चाहिँ भेजै हो, अलिकति अगाडि चाहिँ नन भेज थिएँ।
खास कारण के थियो भेज नन भेजको कुरालाई?
त्यो सुटिङको दौरानमा हुन्छ नि, कसैले यो भेज भयो भने यस्तो, नन भेज भनेको यस्तो हुन्छ नि, त्यो अब सबैले भनिरहेको हुन्थ्यो क्या। अनि आफूलाई पनि मनमा त्यो मन नलागेको क्या मासु खान यसो यसो। अनि अहिलेसम्म जस कन्ट्रोल गर्दा मैले कन्ट्रोल गर्न सकिरहेको छु होइन, अनि यसमै खुसी छु क्या म।
भनेपछि जे होस् जुन आलुको अचार आज जुन यहाँले बनाउँदै हुनुहुन्छ होइन, खास अब यो भेजिटेरियन जो हुनुहुन्छ उहाँहरूको लागि स्पेसल भयो र नन भेज जो हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा आइटम चाहिँ बन्यो होइन।
हजुर हजुर हजुर,
हरेक हामी अब लन्च डिनर जेको लागि पनि।
जेको लागि पनि भयो आलुको अचार होइन।
अनि घरमा अरू अरू कुराहरू सबै बनाउनलाई कतिको टाइम मिल्छ पूजालाई?
सकेसम्म गरिरहेको हुन्छु होइन। त्यो मुड पनि हो क्या मलाई चाहिँ, मुड चल्यो भने चाहिँ सबै थोक गर्छु, मुड चलेन भने केही पनि गर्दिनँ फेरि म।
अनि भनौँ न अब टाइम त त्यति हुँदैन होला। अब सुटिङमा चाहिँ सायद अब एउटा क्रु हुन्छ तपाईँहरूको होइन, उहाँहरूले नै प्रिपेयर गर्नुहुन्छ सबै कुरा, त्यसमा पनि अब यही भन्ने छ कि अथवा जस्तो पनि मिठो लाग्छ पूजालाई?
हजुर हजुर हजुर, मलाई सुटिङको खाना चाहिँ एकदम मनपर्छ।
फेरि धेरैजनासँग बसेर खाँदा रमाइलो पनि हुन्छ है, पिकनिक टाइपको है।
हजुर हजुर,
अनि फर्स्ट टाइम नि पूजाले आफूले बनाएको रेसिपिज के याद छ सुरुमा आफ्नो फ्यामिलीजलाई अथवा भनौँ न बनाएको कुरा?
अब यसलाई ए ए ए मलाई सबभन्दा मनपर्ने आलु फ्राई गरेको एकदम मनपर्ने होइन, आलु फ्राई अनि त्यसलाई अब हुन्छ नि कालो दाल अनि गोलभेडाको अचार, यो चाहिँ मेरो फेभरेटै हो। त्यो चाहिँ एकदमै मैले फर्स्ट बनाएको त्यही हो।
गर्मी महिनामा चाहिँ यस्तो पिरो एकदमै रसिलो कुराहरू कागती हालिसकेपछि टक्क पिरो अमिलो खाँदा चाहिँ निकै रमाइलो हुन्छ होला है। अब स्न्याक्सको रूपमा हरेक जेसँग पनि खान मिल्यो नि त,
जे पनि भयो नि त, अब साथीभाइ आयो हुन्छ नि, जेमा पनि मिल्छ क्या मलाई।
छिटो पनि हुने है,
छिटो पनि हुने अनि मिठो पनि हुने सबै।
मिठो पनि हुने,
जस्तै नन भेज भेज छ भने सबैलाई मनपर्ने चिज हो जस्तो लाग्छ।
सबैलाई मिल्ने कुरा पनि भयो। अनि फेरि आलु भन्ने बित्तिकै आलु त जेसँग पनि मिल्छ भन्छौँ नि हामी, त्यो भएर पनि
भन्छ नि मान्छे भनेको आलु जस्तो हुनुपर्छ भनेर, जोसँग त्यही नै हो जस्तो लाग्छ मलाई।
सबैसँग मिल्न सक्ने। अब खानामा चाहिँ कतिको कन्सियस छ पूजाले, अब यो खान हुने, यो खान्न अथवा यो चाहिँ बढी मलाई मनपर्छ, किनभने सेलिब्रेटी लाइफ भइसकेपछि अलिक फिट हुनलाई कतिको महत्त्वपूर्ण भूमिका राख्छ खानाले?
हजुर, होइन म त खान्छु एकदमै, म त नखाइकन सधैँ हिँड्न सक्दिनँ होला होइन, त्यस मजाले खान्छु म चाहिँ। फेरि एकचोटि मजाले होइन मिलाएपछि है तपाईँले अब यसमा होइन प्याज हाल्न मन लाग्यो भने प्याज पनि हाल्दा हुन्छ होइन, अझै त्यो आफ्नो चोइस हो होइन। मलाई चाहिँ यो प्लेनै मनपर्छ। अब यसमा अब मुला पनि हाल्न मिल्छ हामीले होइन, केराउको पनि हाल्न मिल्छ, सबै त्यो जस आलुमा जस अचार बनाउँदा हामीले जे पनि गर्न मिल्छ। यो चाहिँ आज मैले एउटा सिम्पल त्यो मात्रै गरेको छु, तिलसँगको होइन।
कस्तो राम्रो कलर पनि आएको छ होइन।
हजुर।
हामीले यहाँ देखिरहेछौँ पूजाले आज जुन किसिमको आलुको अचार बनाउन चाहिँ सिकाउनु भयो, मैले चाहिँ खासमा अर्कै किसिमले बनाउँछु होइन, तर यो डिफ्रेन्ट पूजाले आज सिकाइन्।
ए हजुर
यो चाहिँ सिम्पल देख्ने तर एकदमै मुखमा पानी आइरहेछ है, थाहा पाइरहनु भएको छ हाम्रो दर्शकले जो हेरिरहनु भएको छ।
हजुर,
पूजा एकदमै राम्रो बनाएको छ, टेस्ट गरेपछि झनै यसको स्वाद हामीलाई होइन
होप सो। किनभने अब घरमा भए चाहिँ म मजाले टेस्ट गर्दै फेरि के पुगेन। अब जस्तो नुन हाल्नुपर्छ होला मलाई लाग्छ होइन, किन अघि मैले त्यहाँ थोरै हालेको थिएँ, अब यसमा नुन हाल्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
थोरै टेस्ट अनुसार अलिकति थप्ने नुन
अँ हुन्छ, त्यो पनि गर्दा हुन्छ, किनभने त्यो उसमा गर्दा अब घरमा चाहिँ हामी यो चाटीचुटी हुन्छ नि त्यसरी खान्छ नि त। अब चाहिँ ठिक हो।
चाख्ने बानी छ त्यसो भए होइन घरमा बनाउँदाखेरि।
अँ चाख्ने बानी छ। अँ अब I think यो हुन्छ पनि होला।
यतिखेर जुन आलुको अचार हाम्रो पूजाजीले बनाउनु भएको छ त्यो रेडी भइसकेको छ। पूजाजी जुन मेहनतले बनाउनु भएको छ, अब खाँदाखेरि त्यस्तै मिठो होला भन्ने मैले चाहिँ आशा ल्याएको छु। सो दर्शक, यतिखेर जो तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the celebrity kitchen, यहाँले यतिखेर यो रेडी अवस्थामा देखिसक्नु भएको छ आलुको अचार। अब यो चाहिँ हामी टेस्ट गर्न गइरहेका छौँ। कार्यक्रम the celebrity किचनमा हाम्रो गेस्ट आजको सेलिब्रेटी जो हाम्रो साथमा हुनुहुन्छ, अहिले चलिरहेको मुभी म यस्तो गीत गाउँछु जो प्रदर्शन भइरहेछ त्यसको विषयमा गफगाफसँगै हामीले यहाँनिर स्पेसल आलुको अचार पनि बनाइसकेका छौँ। हाम्रो गेस्ट पूजाजीले बनाउनु भएको छ। एकदमै यो तिल मिक्स छ यसमा आलुसँग, अनि धनियाँ, खुर्सानी, कागती, अब स्वाद अनुसार नुन खुर्सानीहरू त भइहाल्यो होइन, हामी अगाडि पनि भन्यौँ। जे होस् अहिले अलिकति फेरि मैले यहाँनिर जोडेँ, यो तयारी अवस्थामा छ र देख्नु भएको छ हाम्रो दर्शकले यहाँनिर भरिभराउ छ। अहिले चाहिँ टेबल खाने क्रममा छौँ, के कस्तो बनाएको छ त्यो टेस्ट चाहिँ अब चाखेपछि मात्रै थाहा हुन्छ। पूजाजी, जुन कुराहरू आज यहाँनिर यतिखेर रेडी छन्, जस्तो कि अब यो आलुको अचार जेसँग पनि खानको लागि मिल्छ भन्ने कुराहरू सँगसँगै चिउरा छ हामीसँग, अनि अब अहिले गर्मी महिना भएको कारणले गर्दाखेरि दही पनि बेस्ट हुन्छ भन्ने कुरा तपाईँहरूले गर्नुभयो र यति कुराहरू गरिरहँदाखेरि कतिखेर चाहिँ टेस्ट गरौँ भइरहेछ।
हजुर। अँ अँ हजुर दही
हामी अब सर्भ गर्छौँ है।
त्यो हुन्छ, यसले चाहिँ सर्भ गर्नुपर्ने रहेछ है।
सानो भयो, देखिरहनु भएको छ आलुको अचार, अलिकति चिउरा छ मसँग, कति इच्छा लाग्छ होइन त्यो अनुसारले हामीले चिउरा हाल्न सक्छौँ। आलुको अचार छेउमा छ र दही पनि मैले यहाँनिर हालिसकेको छु। र गर्मी महिना भएको कारणले गर्दाखेरि दही चिउरा खानुको मजा झन् बेग्लै हुन्छ र त्यही माथि एकदमै यो टेस्टी पिरो पिरो अमिलो अमिलो सबै कुराहरू चटक्क परेको आलुको अचार जो पूजाजीले बनाउनु भएको छ त्यो यतिखेर हामी टेस्ट गर्न गइरहेछौँ।
ओके। अमिलो अलिक कम,
एकदमै मिठो, अमिलो ठिक्क छ, नुन पनि ठिक्क, एकदमै अड्कलमा चाहिँ आउँदो रहेछ पूजालाई।
अलिकति पुगेन जस्तो लाग्यो है।
त्यो त टेस्ट अनुसार भयो होइन, मलाई चाहिँ ठिक्क भएको छ, नुन अलिक कमै खाने भएको कारणले गर्दा।
ए ओके।
खुर्सानी पनि अब हरियो खुर्सानी हामीले यहाँ काटेर हाले भएर पिरो पनि ठिक्क भएको छ। जे होस् पूजालाई मिठो डिलिसियस अचार बनाउन चाहिँ आउँदो रहेछ, पर्फेक्ट। जस्तो कि अब मुभीकै कुरा गर्नुपर्दाखेरि जस्तै अब यहाँले जुन किसिमबाट मेहनत गर्नुभयो त्यो अनुसारको राम्रो फिडब्याक आएको छ भन्ने कुराहरू अगाडि पनि यहाँले गर्नुभएको थियो। अब नेपालमा प्रदर्शन जुन भइरहेछ त्यसपछि अब देश विदेशका दर्शकहरूको लागि पनि त योजना होला, के छ?
अब यो एक हप्तामै म अब इजरायल जाँदैछु होइन। अब यो 2 दिन, अब आज भोलि हङकङमा सो छ, सबै ठाउँमा सो अब कन्टिन्यू भइरहेछ। म कुन कुन ठाउँमा गइरहेको छु, अब युकेको लागि प्रोसेस भइरहेछ। पल कतै जान्छ, म कतै जान्छु, जस्तै सुदर्शनजी हामी कतै जान्छौँ होइन, सबैले मिलाइरहेको छौँ।
अब हेरौँ कहाँ कहाँ हुन्छ।
भनेपछि जस्तो अब अहिलेको अवस्थामा त अब बाहिर देशभन्दा बाहिर बस्ने दर्शकहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि यो त एकदमै खुसीको कुरा भयो कि अब हरेक जो कन्ट्रिजहरू छ होइन, जहाँ चाहिँ नेपालीहरू बसोबास गर्नुहुन्छ धेरै, त्यहाँको लागि पनि सजिलो भइसक्यो। अब त मुभीहरू ठाउँको ठाउँमै हेर्न पाउने अवस्था पनि रहेछ है।
त्यो भयो।
जस्तो अब धेरै कुराहरू अब मुभीसँग जोडिएर आउने गर्छन् होइन, जस्तो अब यहाँले पनि आफ्नो करियर नै अब मुभीमा नै लगाउनु भएको छ।
हजुर।
अरू कुराहरू के भइरहेछ? आफ्नो पढाइ पनि कन्टिन्यू त होला नै, मुभी सँगसँगै के गर्नुहुन्छ त्योभन्दा अलावा?
पढाइ पनि छ आफ्नो ठाउँमा होइन, अहिले चाहिँ बेसी फोकस चाहिँ मुभीमै छ मेरो। अब म यस्तो गीत गाउँछुको राम्रो रेस्पोन्स आइरहेछ, अब फर्दर अब अर्को प्रोजेक्टको लागि पनि सोचिरहेको छु। यही नै फिल्ड नै होला म अब, किनभने यही ठाउँबाट मेरो सुरुवात भयो भने चाहिँ यही ठाउँमै हुन्छ जस्तो लाग्छ।
जस्तो अब जुन पहिलो मुभी मधुमास खेल्दाखेरि होइन पूजाले, त्यो बेलामा आफ्नो भनौँ न कसै साथीहरूले ल मुभी गर्नुपर्छ है भन्ने हिसाबबाट तपाईँ आउनु भएको थियो कि अथवा यहाँलाई नै रुचि थियो कि म अब मुभीमा मैले के गर्न सक्छु भन्ने कुराहरू थियो?
होइन, यो चाहिँ म नसोचेको हो होइन, अफर आएर चाहिँ अनि पछि खेलेको हो, सोचेको थिएन।
अब रमाइलो लागिरहेछ होला है यो मुभी, नेपाली इन्डस्ट्री कस्तो भइरहेछ फिल्मको?
हजुर। अब अहिलेको वेमा हेऱ्यो भने एकदम राम्रो भइरहेछ होइन, नेपाली फिल्म जो पनि अब हुन्छ नि, अब एउटा काम, एउटा फिल्मको स्तर पनि एउटा लेभल अब आफ्नो छुट्टै भइसकेको छ होइन। अब पहिला जस्तो हुन्छ नि फिल्म हेर्न पनि बोरिङ हुने त्यस्तो छैन, किनभने हरेक चिजलाई ध्यान दिएर प्रड्युसरले पनि, डाइरेक्टरहरू, कलाकारहरू आफूले ध्यान दिइरहेको छ होइन, राम्रो भएको छ अहिले चाहिँ।
जति पनि कुराहरू मैले पूजासँग गरेँ आज, खानाका कुराहरू, मुभीको कुराहरू होइन, जस्तो अब अगाडि के गर्नुहुन्छ भन्ने कुराहरू पनि अब यो सोच्न सक्छौँ हामी भोलिका दिनहरूमा पनि पूजालाई निरन्तर नेपाली फिल्म इन्डस्ट्रीमा अझ प्रगति गरेको हामी पाउन सक्छौँ केही वर्षपछि अझै।
हजुर हजुर, होप अब त्यो कोसिस छ होइन, राम्रो फिल्म गरौँ भन्ने। निरन्तर दिन्छु नै, एज अ एक्ट्रेस मात्रै नभएर पनि हरेक क्षेत्रमा, यही क्षेत्रमा हरेक पार्टमा एउटा हुन्छ नि, टेक्निकल पार्ट हुन्छ कि एउटा बिजनेस वाइज हुन्छ कि एज अ प्रड्युसर, जेमा पनि देख्न चाहिँ पाउनुहुन्छ।
अब व्यस्तता त सबैको आफ्नो क्षेत्रमा हुन्छ नै। अहिले जुन मुभी प्रदर्शनमा भइरहेछ यहाँको म यस्तो गीत गाउँछु, त्यसको अब भनौँ न पब्लिसिटीको लागि ठाउँ ठाउँमा जुन पुगिरहनु पर्ने हो त्यो समयको बावजुद पनि यहाँ आएर हामीलाई यति धेरै कुराहरू सेयर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद र यहाँको फ्युचरको लागि हामी अल the best भन्छौँ।
हजुर। हजुर, thank you so much तपाईँलाई पनि होइन, किन सोचेको थिएन म, किनभने आज आलुको अचार बनाउँछु भनेर होइन, किनभने कहिलेकाहीँ अब के के मिस्टेक हुन्छ मैले टेस्ट पनि गर्न पाइनँ। अब अहिले आएर अलिकति नुन हाल्नुपर्ने रहेछ होइन, किन हामी त अब घरमा त्यो खाइरहन्छ नि त, यहाँ एकैचोटि भयो नुन मात्रै नत्र त मिठो छ होइन, आफै भनेको अझ। अनि आफ्नो केही कुराहरू राख्न दिनुभयो, thank you so much. र फिल्म असार 30बाट रिलिज भइसकेको छ होइन, अझै हेर्नु भएको छैन भने हेर्नुहुन्छ जस्तो लागेको छ मलाई, र माया गरिदिनुहुन्छ धेरै अझै पनि भन्ने सोचेको छु। र तपाईँलाई पनि thank you so much.
हाम्रो साथमा आज हुनुहुन्थ्यो सेलिब्रेटी पूजा शर्मा। उहाँको भर्खरै रिलिज भएको चलचित्र म यस्तो गीत गाउँछुको विषयमा हामीले धेरै कुराकानी गऱ्यौँ, जो तपाईँको नजिकको मुभी जो थिएटरहरू छन् त्यहाँ चाहिँ लागिरहेको छ। तपाईँ हेरिसक्नु भएको छ होला कतिले, र कतिले हेर्नु भएको छैन भने गएर अवश्य पनि हेर्नु होला। निकै राम्रो मुभी बनेको कुराहरू रेस्पोन्स जो आइरहेछ। सँगसँगै पूजा शर्मा जो आज हाम्रो गेस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई आलुको अचार बनाउन सिकाउनु भयो आफ्नो कार्यव्यस्तताको बावजुद पनि। उहाँलाई फेरि पनि हाम्रो सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता हामी the celebrity किचनमा अर्को सेलिब्रेटीको साथमा उपस्थित हुने नै छौँ। त हामी छौँ यो ठाउँको बारेमा भन्नुपर्दा चाहिँ भैँसेपाटी स्थित फिल्मी क्याफेमा छौँ, जो यति सुन्दर लोकेसनमा आज हामीले कार्यक्रम the celebrity किचनलाई चाहिँ यसरी समेट्यौँ। अर्को हप्तासम्मको लागि हामी सम्पूर्ण युनिटसहित इच्छालाई बिदा दिनुहोस्। नमस्ते।